र अर्कोको चाहिँ प्रक्रिया पुऱ्याएर काम गरौँ भन्ने हो। प्रक्रिया पनि पुऱ्याउनै पर्छ काम गरिसकेपछि। दर्शक महानुभावहरू, यति बेला टंटलापुर घाम छ, त्यही पनि मेयर साहब पनि नाचिराख्नु भएको छ। पहिले कहिले काम गर्नुभएको थिएन होला, तर यहाँ आएर उहाँ यसरी उहाँ पनि चाहिँ काम गर्न सक्ने जान्ने भइसक्नु भएको छ। यहाँ सबैजना चाहिँ अब सिकेर जानेर आएको होइन यहाँ।
मेयर यसरी आएर आफ्नो अगाडि गरिरहेछ, हिँडिरहेछ आफ्नो घरमा होइन, कस्तो खुसी लागेछ।
हजुर,
कतिले भोट दियौँ, कतिले मेयर बनायौँ, कतिले के बनायौँ, देख्नु पाएन, छाया देख्नु
पहिले भनेको बेल्चा कैती छुँदाखेरि शरम हुन्थ्यो, यो चाहिँ सत्य कुरा है।
लाज हुन्थ्यो, लाज हुन्थ्यो, बा कसैले देख्छ कि?
जो कोहीलाई पनि लाज हुन्थ्यो है, अब काट देख्छ कि भन्ने हुन्थ्यो। म घरमा मेरै काममा पनि यसो बेल्चा चलाउँदाखेरि त्यो खालकै खालको मेन्टालिटी थियो क्या।
हजुर, धेरैपल्ट मैले भनिसकेँ, यस्तो खाएको कुरामा चाहिँ टिका टिप्पणी नगरिदिनु होला, नराम्रो कमेन्ट्स नगरिदिनु होला।
त्यो
बरु सक्नुहुन्छ भने खाना खानको लागि, श्रमदाताको लागि भनेर चाहिँ आर्थिक सहयोग गर्नु होला।
हेर्ने भने त तपाईँको तलदेखि यत्रो प्रोग्रेस आइसक्यो भने भरेसम्म हाम्रो निकै माथि नै पुग्नेछ। सायद चाहिँ यसो अनुमान गरेर ल्याउँदाखेरि आजको हाम्रो त्यो साइड ढलान बाहेक।
काम भइरहेको छ धरानमा। दर्शक महानुभावहरू, यो किन भइरहेको छ, कसको लागि भइरहेको छ भन्ने बारेमा तपाईँहरूलाई थाहा छँदैछ। दर्शक महानुभावहरू, यसरी चाहिँ
आकाशैमा के हो? चिल्ला कसले बन्दुकले हान्यो?
नमस्कार दर्शक महानुभावहरू, पुनः स्वागत गर्न चाहन्छु। यति बेला भने निकै काम भइसकेको छ। नारायण पथको यो ड्रेनको अपडेट लिएर आउँदैछु दर्शक महानुभावहरू। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला। यी धेरै काम भइसकेको छ, साइड वाल पनि लगाइसकिएको छ, साइड वाल पनि धेरै काम भइसकेको छ। माथि हुनुहुन्छ हाम्रो श्रमदाताहरू, तर यति बेला भने चाहिँ खाना खाने बेला पनि भएकोले गर्दाखेरि उहाँहरू खाना खान पनि जानुभएको छ। बिहानको पनि दिएको थिएँ, बिहानको अपडेट तपाईँहरूले हेरिसक्नु भएको छ दर्शक महानुभावहरू। यसरी चाहिँ यति बेला टंटलापुर घाम छ, टंटलापुर घामको बावजुद पनि काम भइरहेको छ दर्शक महानुभावहरू। देख्न सक्नुहुन्छ धरानमा बारम्बार भनिरहेको छु, धरानमा मेयर श्रमदान आइसकेपछि यो अभियानहरू भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र मेयर उपमेयरको जुन विवाद थियो, विवादको कुराबारे पनि केही म बोल्न चाहन्छु दर्शक महानुभावहरू। खासमा उपमेयर पनि श्रमदानकै पक्षमा हुनुहुन्छ, श्रमदान गर्न नै चाहनुहुन्छ, गरि नै राख्नु भएको पनि थियो र आए पनि राख्नु भएको थियो। लास्ट टाइम मलाई लाग्छ 18 गते, आजभन्दा 10-11 दिन जुन धरान 15को त्यो पुलमा, धरान 15 र 4लाई जोड्ने पुलमा जुन श्रमदान भइरहेको थियो त्यहाँ पनि आउनुभएको थियो। उपमेयर भन्नुहुन्छ प्रक्रिया पुर्याएर गरौँ न, प्रक्रिया नपुर्याइकन नगरौँ, सकेसम्म प्रक्रिया पुर्याएर गर्दाखेरि राम्रो हुन्छ भनेर भन्ने उहाँको भनाइरहेको छ दर्शक महानुभावहरू। र मेयर साहब भन्नुहुन्छ यो विपदको बेलामा काम गर्दै गरौँ, अन्य कुरा पछि निर्णय गरौँला भनेर भन्ने कुरा हो। ठुलो कुरा त छैन, खासमा विवाद खास केही छैन। त्यही पनि चाहिँ अब विपदको बेला काम गर्दै गरौँ र अर्कोको चाहिँ प्रक्रिया पुऱ्याएर काम गरौँ भन्ने हो। प्रक्रिया पनि पुऱ्याउनै पर्छ काम गरिसकेपछि। दर्शक महानुभावहरू, यति बेला टंटलापुर घाम छ, त्यही पनि मेयर साहब पनि नाचिराख्नु भएको छ, यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले। यहाँनिर कपिराइट पनि आउन सक्छ, आउन चाहिँ अब यहाँनिर यस्तो टंटलापुर घाम। यसरी चाहिँ तपाईँको घर अगाडि काम भइरहँदाखेरि श्रमदाताहरू यसरी चाहिँ आफू जुटेर काम गरिराख्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेको छ?
खुसी लागेछ नि, एकदम खुसी लागेछ। अनि यसरी अब तपाईँहरू आएर यसरी बसेर खाइराख्दा होइन कति खुसी लागेछ।
हजुर
अब मेयर यसरी आएर आफ्नो अगाडि गरिरहेछ, हिँडिरहेछ आफ्नो घरमा होइन, कस्तो खुसी लागेछ।
हजुर
कतिले भोट दियौँ, कतिले मेयर बनायौँ, कतिले के बनायौँ, देख्नु पाएन, छाया देख्नु पाएन।
हजुर
अनि ऊ गाडी आयो भने कालो सिसामा आउने होइन।
हजुर।
अनि अहिले मेयर त अब हाम्रै यो सहारा भइरहेछ, अनि खुसी लाग्दैन? अनि यसरी खुसी लागेछ।
भनेपछि पहिलाको मेयरहरू कालो सिसामा हुर्किने अनि
हामी देख्यौँ न, मेयर सेयर केही देख्यौँ न।
भएको कुरा होइन त।
ठुलो मान्छे भनेपछि कालो सिसा मात्रै देख्थ्यौँ।
तपाईँ कालो सिसा मात्रै देख्थ्यो। तपाईँहरूको घर अगाडि यो पहिला, अहिले त यो बन्दैछ होइन, त्योभन्दा अगाडि त एकदमै चाहिँ मान्छे पनि हिँड्दैन थियो कि?
आमा म पानी पर्नु थाल्दा भाग्थ्यो छिटछिटो, किन खोला पहिरो आउँथ्यो नि। अनि
यो त नारायण पथ त होइन, नारायण खोला भन्दैछ नि पहिला त होइन।
हो
नारायण खोला भन्थेछ पहिला, माथि कहाँदेखि कहाँ भल पहिरो उर्लेर आउँथ्यो है,
यो सबै यो फुस्रेदेखिको माथि सबै हेरेर आउने, सानो सानो गाडी हिँड्नु नसक्ने, ठुल्ठुलो चक्का हुने मात्रै सानो गाडी त।
नसक्ने त नि, त्यही त।
अनि अब कोही साथी कोही मान्छे आयो भने अलिकति अब त्यो दिन नराम्रो हुन्छ नि, ला पानी पर्छ भाग्नुपर्छ भन्थ्यो छिटो।
हजुर, त्यस्तो थियो। अब अहिले त यो यसरी बन्दैछ, अब ड्रेन बनिसकेपछि बाटो पनि बनिहाल्छ होइन।
खुसी खुसी, एकदम खुसी।
खुसी हुनुहुन्छ? हाम्रो 10 नम्बर वार्डको अध्यक्षलाई के भन्न चाहनुहुन्छ?
अब उसले पनि उसो गरेर खुसी हुनुपर्छ जस्तो लाग्छ मलाई, सबै खुसी हुनुपर्छ।
हजुर, खुसी हुनुपर्छ, विकासको काममा सबैजना जुट्नुपर्छ होइन,
सबैजना सबै भएर गर्नुपर्छ। उसले यसो गर्यो मेरो वडामा मेरो उसमा गर्नु हुँदैन, सबै भएर सबैले गर्नुपर्छ, खुसी लाग्छ।
सबैले मिलेर गर्नुपर्छ होइन।
मिलेर गर्नुपर्छ।
हस्,
ऊ पनि आउनुपर्छ, यसो हेरचाह गर्नुपर्छ, यसो बोल्नुपर्छ सबैसँग है।
हुन्छ, हस्।
ल ल ल,
यहाँ चाहिँ आज श्रमदान भयो।
धन्यवाद।
हस्, यहाँ चाहिँ श्रमदाताहरूले खाना खाइराख्नु भएको ठाउँको यो घरको आमा हुनुहुँदो रहेछ। निकै खुसी हुनुहुन्छ। यहाँ फुल माडिन्छ, बिरुवा भाँचिन्छ, फोहोर हुन्छ भन्ने कुरामा उहाँलाई चिन्ता छैन। उहाँहरू चाहिँ यहाँ आएर खाँदाखेरि चाहिँ एकदमै रमाइलो मान्नु हुँदो रहेछ दर्शक महानुभावहरू। कुन्दन दाई एकछिन आऊ, एक मिनट, एक मिनट मात्रै कुन्दन दाईसँग पनि कुरा गरौँ। कुन्दन दाई पनि अभियन्ता हुनुहुन्छ। दर्शक महानुभावहरू, यसरी चाहिँ श्रमदाताहरू खाना खाइराख्नु भएको छ। एकदमै बावजुद पनि काम भइरहेको छ। दर्शक महानुभावहरू, देख्न सक्नुहुन्छ तपाईँले, एकदमसँगले चाहिँ नाचिराख्नु भएको छ। दुई लेयर भएर यहाँनिर अगाडि बढेर काम गरिराख्नु भएछ दर्शक महानुभावहरू। यहाँनिर चाहिँ अब महेश थुलुङको गीत बजिरहेको छ। यहाँनिर यसरी कमिलाको सिद्धान्तमा काम भइरहेछ दर्शक महानुभावहरू, देख्न सक्नुहुनेछ। र यहाँ आज पिसिसीको काम निकै भइरहेको छ। निकै तलबाट देख्नुहुन्छ यो पिसिसीको काम, भुइँ ढलानको काम भइरहेको छ। अब यसमा साइडमा फमक चाहिँ एउटा राखिसकेको रहेछ र यो साइड वाल पनि बनाइन्छ होइन, पल्लोपट्टि हुन्छ। तपाईँलाई थाहा छ, यसरी चाहिँ काम गरिराख्नु भएको छ। ज्ञानु दाई पर हुनुहुन्छ, पुरै नाच्दै नाच्दै काम गरिराख्नु भएको छ। सबजना यति रमाइलो किसिमले काम भइरहेको छ धरानमा। दर्शक महानुभावहरू, यो किन भइरहेको छ, कसको लागि भइरहेको छ भन्ने बारेमा तपाईँहरूलाई थाहा छँदैछ दर्शक महानुभावहरू। यसरी
आकाशैमा के हो चिल्ला कसले बन्दुकले हान्यो?
काम भइरहेको छ दर्शक महानुभावहरू। अचानक गीत बन्द भयो, उहाँहरू चाहिँ कराउँदै हुनुहुन्छ। लाइन सरौँ, लाइन सरौँ। अब म यहाँबाट उता जानु पर्यो थोरै भनेको थिएँ, अलिकति म गइहाल्छु ल, अलिकति म गइहाल्छु ल, थोरै म गइहाल्छु। फेरि गीत सुरु भइसक्यो। ल, यसरी काम भइरहेको छ। मासतिर पनि काम भइ नै रहेको छ दर्शक महानुभावहरू।
ल ठिक छ। यता नमस्कार, खाना खाने बेला भएछ, खाना खाने बेला भएछ, खाना खानको लागि खानाको लाइनमा।
अध्यक्षलाई रेस्टुरेन्ट बनाउन पर्यो श्रमदानबाटै। त्यहाँ बसेर सिधै भात।
ल काजीमान दाई
आधी माथि चाहिँ माथि यहाँ घरि माथि ल्याउनुहुन्छ भन्नुहुन्छ, घरि यहाँ। माथि नै सजिलो हुन्छ नि खाटखुटको होइन।
यता पनि हो, दुई ठाउँ हो आज खाना खुवाइ, दुई ठाउँतिर आज। ल श्रमदाताहरू, ल आयो आयो तरकारी आयो। ल ठिक छ। हात धुने ठाउँ कहाँ हो? पानी कहाँ हो? हात धुने ठाउँ कता हो? यता। ल सबैजना हेलो नमस्ते, जय श्रमदान, जय श्रमदान मुना बहिनी, के अरे जय श्रमदान, जय श्रमदान। यस ओके, धन्यवाद। जान्छ ओम रिबुङ, हजुर हस्, हजुर ओम रिबुङ, हजुर ओम रिबुङ, हजुर हजुर। ल ल ल ल ठिक छ ठिक छ ठिक छ। हात धुने ठाउँ कता हो? सुरु गरौँ सुरु गरौँ सुरु गरौँ सुरु गरौँ। दुई ठाउँ रहेछ आज खाना खाने ठाउँ, माथि पनि छ अरे एउटा। ल दही खाउँ सबैजना, दहीलाई मही बनाएको रहेछ।
अघि एकछिन दिउँ खोजेको के यो फटाएर छ भने त झन् घामले त
ल ल ल ल श्रमदाताहरूको खाना खाने बेला। ल ल दही खाऊँ, तिर्खा मारौँ, मही खाउँ। शीतल रेस्ट गर्नु पाउनु भएको छ। शीतल छ यहाँ चाहिँ, घाम छलिएको छ। ए यहाँबाट जाने ठाउँ छैन पो रहेछ। तपाईँ यहाँ घरको हुनुहुन्छ? एकछिन गफ गरौँ न, यो पक्रिनु, यो यतै नै, यतै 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 बोल्नु न।
ए अब यो के भन्नु, पक्रियो के गर्नु?
ल नाम पनि भनिदिनु न दिदी तपाईँ।
नाम मेरो, अब मेरो नाम के भन्नु र, अब बोजू नि।
हजुर जे हो त्यो। ए तपाईँहरूको घरमा आज, ए हजुर तपाईँहरूको घरमा आज खाना खाँदै हुनुहुन्छ श्रमदाताहरू?
म इन्दिरा देवी लिम्बू, भुक्पचङपा। आज पनि अस्तिको दिन पनि खानुभयो, अस्तिको दिन पनि खानुभयो।
अस्तिको दिन पनि खानुभयो। यहाँ तपाईँलाई विश्वास त भएको छैन नि?
हुँदैन, मलाई खुसी लागेछ।
ए खुसी लागेको
यसरी आइदिनु भएकोमा खुसी लागेछ।
हजुर। यसरी चाहिँ खाइराख्नु भएको छ उहाँहरूले। यो खाना खानु पाउने चाहिँ एउटा हाम्रो नसरी अधिकार हुन्छ र यो खाना खाएको बारेमा चाहिँ कुनै पनि किसिमको टिक्का टिप्पणी नगरिदिनु होला दर्शक महानुभावहरू। मैले यो भिडियो बनाइरहेको छु र यो घरवाला दिदी, यहाँको घरवाला दिदीसँग पनि मैले कुरा पनि गरेँ, उहाँ पनि खुसी हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ। यसरी श्रमदाताहरू टन्नै बसेर खाँदै हुनुहुन्छ। दर्शक महानुभावहरू देखिराख्नु भएको छ। भने म अब खाना खाएको ठाउँबाट बाहिर निक्लिँदैछु होइन। तपाईँहरूले अन्यथा नलिदिनु होला। फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु, यो खाना खाएको बारेमा, यो खाना खाएको कुरालाई चाहिँ कुनै पनि किसिमको नराम्रो टिका टिप्पणी नगरिदिनु होला। खाना खान पाउनुपर्छ, काम गर्नुभएको छ, मरिमरि टन्टलापुर घाममा काम गरिराख्नु भएको छ। मैले चाहिँ छाता ओढिरहेको छु, किन भन्दाखेरि चाहिँ मेरो मोबाइल तातिन्छ अहिले गर्मीको मौसम भएकोले गर्दाखेरि चाहिँ सबै कुरा सबै हिट चाहिँ एब्जर्ब गरेकोले गर्दाखेरि अप्ठ्यारो परेको छ दर्शक महानुभावहरू। धेरैपल्ट मैले भनिसकेँ, यस्तो खाएको कुरामा चाहिँ टिका टिप्पणी नगरिदिनु होला, नराम्रो कमेन्ट्स नगरिदिनु होला। बरु सक्नुहुन्छ भने खाना खानको लागि, श्रमदाताको लागि भनेर चाहिँ आर्थिक सहयोग गर्नुहोला। तपाईँहरूले जसलाई पनि भन्न सक्नुहुन्छ, श्रम अभियानमा हुनुहुने धेरैजना हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गरेर पनि तपाईँले दिनुहोला भन्न चाहन्छु दर्शक महानुभावहरू। र यसरी चाहिँ यति बेला श्रमदाताहरू यहाँ मात्रै होइन, माथि खानेपानी ट्याङ्कीमा पनि हुनुहुन्छ।
सर, तपाईँसँग कुराकानी गर्छु थोरै। नमस्कार।
नमस्कार हजुर,
म त चिन्छु, तपाईँलाई परिचय बताइदिनु न।
मेरो नाम मकुम राई हो।
हजुर, अलिकति हजुर, के छ सर, आज कति मिटर जति चाहिँ प्रोग्रेस होला, आउटपुट आउला?
होइन, यो अब आज त तपाईँको हाम्रो काम त धेरै नै हुँदैछ होइन, तपाईँले देखिरहनु भएको छ।
हजुर,
हामीसँग तपाईँको यहाँनिर सुरुमा खन्ने काम पनि भइरहेको छ, खनिसके पछाडि तल सम्याउने काम भइरहेको छ, सम्याउने पछाडि सोलिङको काम भइरहेको छ, सोलिङ पछाडि तपाईँको चाहिँ त्यो रडहरू बिछाउने काम र बुन्ने काम तल बुनेर चाहिँ तपाईँको कमिलाले जस्तो बोकेर ल्याइरहेको अवस्था छ।
तलपट्टि। हजुर,
त्यो गरिसके पछाडि हामीले चाहिँ तपाईँको बेस ढलान गर्ने काम भइरहेको छ। हेर्ने भने त तपाईँको तलदेखि यत्रो प्रोग्रेस आइसक्यो भने भरेसम्म हाम्रो निकै माथि नै पुग्नेछ। सायद चाहिँ यसो अनुमान गरेर ल्याउँदाखेरि आजको हाम्रो त्यो साइड ढलान बाहेक बेस ढलान मात्रै पनि 150 मिटर जस्तो होला कि जस्तो देखिँदैछ, पुग्छ जस्तो छ यो रफ्तारले चाहिँ है।
150 मिटर पुग्छ आज। 150 मिटर आज पुग्यो भने त तपाईँको आधी काम त सिद्धिने भयो त।
तर अब तर हो त अब तर अब यहाँनिर हेरौँ अब भरे के कति गर्न सकिन्छ होइन। होइन त यो रफ्तार त हेर्नु त अब कति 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 धेरै प्रोग्रेस भइरहेको छ होइन।
हजुर, अन्यथा त नसम्झिने होला र अन्य प्रश्न पनि गर्दिनँ तपाईँलाई, अन्यथा प्रश्न गर्न पनि मिल्दैन, बाउन्ड्री छ होइन। तपाईँले पनि उता दिने बाउन्ड्री पनि छँदैछ होइन, त हामीले बुझ्छौँ। त्यही पनि यो अभियानबाट धेरैभन्दा धेरै श्रमदाताहरू चाहिँ दक्ष वर्कर बने।
हो
मैले भन्दाखेरि यो अपराध त हुँदैन नि।
हुँदैन बिल्कुल। कि अब किनभने नि तपाईँको म आफै पनि कुनै बेला यहाँ आउँदाखेरि मैले पनि त्यही हो, अब पहिले पहिले भनेको बेल्चा गैँती छुँदाखेरि श्रम हुन्थ्यो, यो चाहिँ सत्य कुरा है, जो कोहीलाई पनि लाज हुन्थ्यो है, अब काट देख्छ कि भन्ने हुन्थ्यो।
के के कस्ता कस्ता बने त जानकारी गराइदिनु पऱ्यो। हजुर, लाज हुन्थ्यो, लाज हुन्थ्यो बा, कसैले देख्छ कि?
म घरमा मेरै काममा पनि यसो बेल्चा चलाउँदाखेरि त्यो खालकै खालको मेन्टालिटी थियो क्या, त्यो थियो होइन।
हजुर
र म पनि त्यसैबाट गुज्रेको मान्छे हुँ, मैले पनि बेल्चा त्यसरी हानेको थिइनँ।
हजुर,
अब हुन त हुने खाने मान्छे त होइन, यद्यपि पनि अलिक बेल्चा नहान्ने खालको कामहरू गरेर आफ्नो जीविकोपार्जन गरिरहेको अवस्था थियो।
होइन, हजुर,
तर जब यहाँ आइसके पछाडि तपाईँको बेल्चा हान्नु, गैँती हान्नु र त्यो तरिका मिलाउनु भनेको त एउटा सान पो रहेछ भन्ने मलाई महसुस भएको छ।
सिप पो रहेछ त होइन,
सिप पनि हो र गर्वको विषय रहेछ जस्तो लाग्थ्यो, गर्वको विषय जस्तो लाग्थ्यो।
गर्वको विषय हो। हजुर, गर्वको विषय हो।
त्यही भएर चाहिँ तपाईँको यहाँनिर अहिले जति पनि हेर्नु न, ग्याबियन बक्स फिलिङदेखि लिएर होइन, तारजालीको काम गर्नेदेखि लिएर यो कसरी काम गरिन्छ, अब डन्डीको काम हेर्नुहोस् त, यहाँ केहीजनाले सिकेर आउनु भएको छ, सिक्नु भएको छ, दक्ष हुनुहुन्छ नि त, मिस्त्रीहरू हुनुहुन्छ, उहाँ मिस्त्रीहरूले त्यही काम गर्ने हो।
कसरी गरिन्छ? हजुर हजुर
तर पनि यहाँनिर चाहिँ भनेको मेरो तर्फबाट केही दिन्छु योगदान भनेर आउनुभयो नि, त्यो मिस्त्रीले हेरेर अरू हेल्पर गर्दा उहाँहरूलाई पनि अब थाहा भइसक्यो।
हजुर
म आफैलाई पनि यो ड्रेनको कामहरू होइन यसो विचार गर्छु, म आफैलाई पनि के गर्नु पर्दो रहेछ भन्ने कुराहरू मलाई पनि आइसक्यो होइन, नलेज भइसक्यो।
हजुर, अब नलेज भइसक्यो। हजुर हजुर,
म जस्ता यहाँ सयौँला भएको छ भनेपछि यो श्रमदानले तपाईँले ठ्याक्कै भने जस्तै दक्ष जनशक्तिको उत्पादन गरिरहेको छ एकदमै नि।
धेरैजना उत्पादन भइरहेछ के, त्यही त।
हिजोको दिनमा मैले भनिहालेँ, मलाई यो ग्याबियन बक्स भनेको के हो थाहा थिएन, ग्याबियन बक्स फिलिङ कसरी गरिन्छ त्यो पनि थाहा थिएन, त्यो तारहरू कस्तो के हुन्छ भन्ने पनि थाहा थिएन।
हजुर
तर आज मलाई धेरै कुराको, अब पर्फेक्ट त नभनौँ, तर धेरै कुराको ज्ञान भइसक्यो।
हजुर हजुर,
भोलि गएर प्रोजेक्टको द्वारा चाहिँ भनेको केही कामहरू भएका छन् भने यो काम सही तरिकाले भएको छ कि छैन भन्ने कुरा अनुमान लगाउने काम र त्यसलाई चाहिँ भनौँ न नजरअन्दाज गर्न सक्ने क्षमता हामी धेरैमा भइसकेको छ।
अनुमान पनि लगाउन सकिन्छ,
त्यसले गर्दा चाहिँ यो श्रमदानको माध्यमद्वारा दक्ष जनशक्तिको उत्पादन हुने कुरोमा तपाईँले भनेको त्यो कुनै अपराध होइन, त्यो सही कुरा हो सर।
त्यही त हो। हजुर, अनि यो मेयर साम्पाङले चलाइराख्नु भएको श्रम अभियान छ नि, यो एक किसिमको मौन आन्दोलन पनि हो रोजगारको लागि भन्ने जस्तो लाग्दैन तपाईँलाई?
यो पनि ठ्याक्कै हो। तर त्यो मौन आन्दोलन भन्ने कुरा चाहिँ त्यो अब पछि त्यो एउटा त्यसको अर्को पाटो होला।
मैले किन भनेको छु अलिकति म त्यो जोडिरहेको छु यो कुरा, किन भन्दाखेरि देशमा यति बेरोजगार छ होइन, अब गल्फ कन्ट्री जानको लागि मान्छेहरू चाहिँ खाडी मुलुक जानको लागि चाहिँ पासपोर्ट लिएर यतिकै लाइनमा हुन्छन् होइन, हो किन देखिएको छ।
हजुर
सरकारले रोजगार सिर्जना गर्न सकेको छैन। उदाहरणको लागि अब यत्रो मान्छे निक्लिराख्नु भएको छ के भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ शनिबारको छुट्टीमा त आउनुहुन्छ, बाँकी रहेको त उहाँहरूले रोजगार पायो भने त मजाले गर्नुहुन्छ नि त, हो कि होइन?
हो, पक्कै पनि, पक्कै पनि
त्यस कारणले गर्दाखेरि सरकारलाई रोजगार देऊ भन्ने खालको एक किसिमको आन्दोलन पनि हो कि होइन भन्नु खोजेँ मैले।
हो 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 हो, त्यो पनि हो। त्यो एउटा त्यो सायद यो कुरा तपाईँले भन्नुभएको कुरा मेयर साहबले त्यो सोच्नु पनि भएको होला होइन, उहाँको एउटा भिजन हो र मिसन हो।
हजुर
हामी जस्तो चाहन्छौँलाई त त्यो कुरा थाहा हुने कुरो भएन, तर यो चाहिँ साँच्चै हो।
हजुर हजुर
यसले किन भन्दाखेरि हाम्रो बेरोजगार भएर बसेका मानिसहरूलाई सही ठाउँमा सही तरिकाले युटिलाइज गर्ने हो भने उत्पादन बढ्न सक्छ, विकासले तीव्रता लिन सक्छ र जसरी धरानले चाहिँ अहिले यो काम गरिरहेको छ होइन, यो एउटा अभ्यास भइरहेको छ। यो अभ्यास चाहिँ 753वटा नै स्थानीय सरकारले यो अभ्यासलाई लागू गर्ने भनेदेखि यो देश परिवर्तन हुनका लागि कसैले चाहिँ तपाईँको युरोप अमेरिका बनाउँछु भनेर कति वर्ष वर्षमा भने जस्तो पर्दैन, केही वर्षभित्रैमा यो नेपाल चाहिँ बन्छ भन्ने कुराको उद्घोष पनि भइरहेको छ जस्तो लाग्छ।
भइरहेको छ जस्तो लाग्छ होइन आफ्नो मनमा।
हजुर हो, एकदमै
र तपाईँको दक्षिण कोरियाको कुरा धेरैजना ल्याउनुहुन्छ, त्यहाँनिर चाहिँ के भएको थियो तपाईँलाई पनि थाहा छ, मैले थोरै जोड्न खोजेँ, जान्ने भएको बाटो भएको चाहिँ फेरि नसम्झिनु होला होइन। त्यहाँनिर चाहिँ जब जापानले चाहिँ ध्वस्त बनाइसकेपछि होइन, उनीहरूले के आन्दोलन गरेको थिए भन्दाखेरि चाहिँ तपाईँको औद्योगिक क्रान्तिबाट उनीहरूले आन्दोलन सुरु गरेका थिए कि साना साना कुराहरू। आज त्यही ठाउँमा गएर हामी नेपालीहरू होइन बाध्य भएर जानु परेको छ नि, गएर काम गर्दा गरेको र त्यहाँको विकास हेर्दाखेरि भनेको र यो मोडालिटी हाम्रो जुन यो मोडालिटी छ यो श्रमदानको, यो मोडालिटीलाई दियो भने अवश्य पनि हाम्रो देश उँभो लाग्न समय लाग्दैन।
समय लाग्दैन, समय लाग्दैन। किनभने यो हाम्रो देशमा चाहिँ के छ भने यो अभ्यास गरेका छैनौँ नि त होइन।
हजुर
जस्तै कि अब तपाईँले पनि आज एउटा नयाँ जुत्ता लिएर लगाउनु भयो भनेदेखि तपाईँले केही दिन त्यो असहज हुन्छ क्या, तर केही दिन लगाइसकेपछि त्यो तपाईँको चाहिँ भनेको के भने एउटा अभ्यासमा आइसके पछाडि तपाईँले त्यही जुत्ता सजिलो लाग्छ नि।
हजुर हजुर
त्यस्तै हाम्रो चाहिँ पहिले अलग्गै तरिकाले कामहरू गर्ने तौर तरिका थियो, अहिले यो परिवर्तन आउँदाखेरि मान्छेलाई अलिकति अप्ठ्यारो लागेको मात्रै हो क्या।
हजुर हजुर हो,
जस्तै दाहिने र देब्रे गरेर जोतिराख्ने गोरु, त्यसलाई अब दाहिने देब्रेलाई फेरि ठिक्क उल्टा बनाइदियो भने केही दिन असहज हुने हो क्या, केही दिनदेखि त अब बानी हुन्छ नि त।
उल्टो बनाइयो भने हजुर
जस्तै हामी पनि पहिले श्रम गर्दाखेरि एक दिन गर्दाखेरि चाहिँ भने 3 दिनसम्म जिउ दुखेर कस्तो अप्ठ्यारो महसुस हुन्थ्यो भने अहिले हामी होइन यत्रो खटिरहेका छौँ, हामीलाई मतलबै हुँदैन क्या। त्यो चाहिँ अभ्यासको कुरा हो र यही अभ्यास गर्दै जाने हो भनेदेखि साँच्चै नै यसले चाहिँ यो देशलाई उँभो लगाउँछ भन्ने कुरामा दुई मत छैन।
घाम पानीको मतलब छैन। हस्, धन्यवाद यहाँको विचारको लागि।
धन्यवाद।
हस् दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो माकुम राई। उहाँ खानेपानी व्यवस्थापन बोर्डको कर्मचारी पनि हुनुहुन्छ। एकदमै प्रत्येक शनिबार चाहिँ उहाँ आउनुहुन्छ र श्रम अभियानमा जोडिनुहुन्छ। उहाँलाई राम्रो लाग्छ, सबैलाई राम्रो लाग्छ। दर्शक महानुभावहरू, यति बेला भने चाहिँ श्रमदाताहरूको ठ्याक्कै खाना खाने बेला भएको छ। यो घरको दिदीसँग कुराकानी गरेको थिएँ मैले, उहाँसँग कुराकानी गरेको थिएँ। उहाँको घरमा बसेर फोहोरफार हुन्छ होला, माइन्ड गर्नुहुन्छ होला भनेर सोद्धाखेरि म त्यस्तो लाग्दैन, मलाई रमाइलो लाग्छ, राम्रो लाग्छ भनेर भन्नुहुन्छ। र अहिले चाहिँ रेस्टको टाइम भएको छ। दर्शक महानुभावहरू, उहाँहरू बिहानदेखि कन्टिन्यू खटेर यति ढुङ्गाहरू बोकेर यहाँ हेर्नु होला, यो ढुङ्गाहरू तल थुपारेको थियो, कहाँ कहाँ थुपारेको थियो होइन। यो ढुङ्गाहरू सोलिङको लागि हेर्नु यत्रो काम गरिराख्नु भएको छ उहाँहरू। र खाना खानु चाहिँ यति बेला चाहिँ उहाँहरूको समय भएको छ, खाना खाने बेला भएको छ। र मैले बारम्बार भन्छु, खानाको बारेमा टिप्पणी नराम्रो टिप्पणी नगरिदिनु होला, कामको बारेमा पनि नराम्रो सकेसम्म चाहिँ नराम्रो खालको टिप्पणी नगरिदिनु होला। अब तपाईँहरूलाई गर्नु त मन नै लाग्छ होइन, अब त्यस्तो भन्न त मन नै लाग्छ, कतिलाई अब रिस पनि उठेको होला होइन यो कुरालाई देखेर, अब कतिलाई जेलस पनि लागेको होला, आफ्नो आफ्नै ठाउँमा हुन्छ त्यो जेलस लाग्छ, मानवीय स्वभाव हो। तर हेर्दै जानु होला, यो मोडालिटीले चाहिँ देश विकास गर्नको लागि निकै नै सजिलो हुन्छ। सबैले भनिराख्नु भएको छ, देश विदेशबाट सबैजनाले भनिराख्नु भएको छ, विदेशीहरूले पनि हेर्नु भएको छ, नेपालीहरूले मात्रै हेर्नु भएको छैन, नेपालीहरूले मात्रै बुझ्नु भएको छैन। यसमा विदेशी चाहिँ हाम्रा नमस्कार विदेशीहरू पनि आएर चाहिँ खट्नु भएको छ, विदेशीहरूले पनि गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँले यो देख्न सक्नुहुन्छ यो कामहरू। यति बेला चाहिँ काम रोकिएको छ एकछिन, खाना खाने समय भएकोले गर्दाखेरि दर्शक महानुभावहरू। त्यसैले कस्तो लाग्छ तपाईँहरू आफै भनिदिनु होला। मेयर उपमेयरको विवादबारे पनि मैले भने, उहाँहरूको चाहिँ अब प्रक्रियागत रूपमा केही त्रुटिहरू होला, भित्रको कुराहरू सबै कुराहरू भनेर साध्य पनि हुँदैन, सबै कुरा भनिराख्नु नै पर्दैन। तपाईँहरूले नै बुझ्नु भएको छ, सबैले बुझ्नु भएको छ। निरन्तर यो नारायण पथ ड्रेनको अपडेटमा म आइराखेको छु। दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले देखाइरहेको छु, यहाँ जस्तो भएको छ त्यही देखाइरहेको छु, मैले बढाइ चढाइ गरेर भनी पनि रहेको छैन। त्यसैले गर्दा तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। निरन्तर धरानभित्र रहेका विभिन्न राजनीतिक दलको पनि विभिन्न सामाजिक सङ्घ संस्था शैक्षिक संस्थादेखि लिएर सबै कुराको सकेसम्मको मैले अपडेट दिने नै छु। दर्शक महानुभावहरू, यो भिडियोलाई पनि माया गरिदिनु होला, यो च्यानललाई पनि माया गरिदिनु होला। मैले योभन्दा अगाडि नै भनेको थिएँ दर्शक महानुभावहरू, धेरैजनालाई चाहिँ दक्ष वर्कर बनाइसकेको छ यो अभियानले। हेर्नुहुन्छ यहाँ एकजना दिदी हुनुहुन्छ, पहिले कहिले काम गर्नुभएको थिएन होला, तर यहाँ आएर उहाँ यसरी उहाँ पनि चाहिँ काम गर्न सक्ने जान्ने भइसक्नु भएको छ। यहाँ सबैजना चाहिँ अब सिकेर जानेर आएको होइन, यहीँ जान्नुभएको छ। त धेरैजना दक्ष वर्करहरू चाहिँ उत्पादन भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको छ ड्रेनमा लगाउने रिबार चाहिँ उहाँहरूले तयार गर्दै हुनुहुन्छ। अघि नै साइजहरू नापेर पर चाहिँ काटकुट बनाएर राखिराख्नु भएको छ र यसरी चाहिँ दक्ष वर्करहरूको उत्पादन पनि भइरहेको छ। देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, तपाईँहरूले हेरिराख्नु भएको छ। यो चाहिँ श्रम अभियानले चाहिँ स्किलफुल वर्करहरूको पनि डेभलप गरिरहेको छ भन्ने एउटा गतिलो उदाहरण हुनसक्छ। दर्शक महानुभावहरू, हेर्दै हुनुहुन्छ होला कति कतिमा बाँध्नुपर्ने, कहाँ कहाँ बाँध्नुपर्ने, उहाँहरूले सब चाहिँ जानिसक्नु भएको छ, गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यस्तो टन्टलापुर घाम छ। हस् त दर्शक महानुभावहरू, यो भिडियो तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्थ्यो जानकारी गराइदिनु होला। म अपडेट दिइरहने नै छु। अब अहिलेको अपडेटबाट
बानिँदैछ, जाली बुनिँदैछ रसको।
हजुर, अहिलेको अपडेटबाट बिदा हुन चाहन्छु।
अब रसको जाली बुनिसकेपछि हामी भित्र ढलाइमा लाग्छौँ।
यहाँहरूको दिन शुभ रहोस्। हस् त नमस्कार दर्शक महानुभावहरू।